देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य। प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। आज 2080 मङ्सिरको 19 गते मङ्गलबार, अहिले बिहानको 5 बजिरहेको छ। हामीले हाम्रो धर्म संस्कृति वैदिक सनातन धर्मलाई एउटा समर्पित र समर्पण रूपमा स्वीकारेको हुनाले त्यो परमहंस सन्यासीहरूको जीवनसँग जोडिएको नाताले एउटा वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल, यहाँ स्वाभाविक रूपले वेदको विषयमा अनुभव गर्न सकिन्छ। त्यसैले हामीले हाम्रा विचार निर्झरीहरूलाई तपाईहरूसँग पस्किँदै गर्दा यो आवाज श्री बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम गौरी शङ्कर सङ्गम नामको त्यस पवित्र तीर्थबाट आइरहेको छ। हामी जुन विज्ञानको विषयमा, वैदिक विज्ञानको विषयमा अनुसन्धान खोज गर्दैछौँ, त्यहाँ प्रकृतिको दैवी सिद्धि शक्तिहरूको विषयमा पनि हामीले अनुसन्धान खोज र अनुभवहरू गर्ने अवसरहरू पायौँ। त्यसैले यी आवाजहरू 2080 साथ जुन प्रकृतिको दैवी सिद्धि शक्तिहरूको अनुभव गर्ने बाटोमा जाँदै गर्दा अवश्य हामीले यो राष्ट्रको हितका लागि प्रकृतिको दैवी बल सिद्धि शक्तिहरूको विषयमा खोजी गरिरहनु परेको छ, जसमा प्राण देवता, सूर्य देवता, चन्द्र देवता, धरती, जल, अग्नि, वायु, आकाश, चन्द्र, जे जति पनि हामीले हाम्रा प्राचीन वैदिक सनातन धर्म शास्त्रहरूमा जसका विषयमा उल्लेख गरिएको छ, उल्लेख गरिएको भेटियो, तिनै विषयहरूलाई एउटा एक्लो मागन्ते जीवनको बाटो रोजेर तुक्काली लाग्दा जीवन परिस्थितिहरू अनुभव गर्दै गर्दै अन्त्यतः ती देवी आमाहरूका आशीर्वादले आज मैले जुन जीवनहरू प्राप्त गरेको छु, त्यो जीवन सायद सबैलाई मिल्न सम्भव छैन। त्यसैले मैले एउटा 2078 देखि आरम्भ गरेको वैदिक विज्ञानलाई 2080 मा आएर प्रकृतिको दैवी सिद्धि र शक्तिहरूलाई अनुभव गर्ने बाटोहरूमा उभ्याएँ र 2080 साथ नै एक्लो जीवनको बाटो हुनाले जनसङ्ग्रहहरू गर्नु हुँदो रहेनछ, किनकि हामी प्रकृतिको दैवी सिद्धि र शक्तिहरू खोजिरहेका छौँ भने त्यहाँ एक्लो हुनुपर्छ, त्यहाँ प्राणको उपासना गर्नुपर्छ, त्यहाँ अग्निको उपासना गर्नुपर्छ, त्यहाँ पृथ्वी, जल, वायु, आकाश, चन्द्र, सूर्य, यी जे जति पनि अष्ट प्रकृतिहरू छन्, यी अष्ट प्रकृतिहरूको उपासना गर्नुपर्ने हुन्छ। किनकि मलाई के थाहा छ भने कि मैले अग्निलाई साक्षी राखेर जुन देवालय र तीर्थहरू सङ्कल्प गरेको थिएँ, सायद त्यसै कारणले होला कि जुन एउटा पुण्यात्माहरूले प्राप्त गर्न योग्य बाटोलाई पाउन पुगेको छु। त्यसै कारणले 2080बाट मैले क्रमशः जीवन जिउनका लागि जति आवश्यक छन् त्यति जनसङ्ग्रह गर्ने र तिनीहरूलाई आफ्नो तर्फबाट सम्मान पनि दिने र सेवा पनि दिने र उनीहरूबाट प्राप्त हुने जुन सम्मान र सेवाको वातावरण छ, त्यो वातावरणलाई अनुसन्धान गर्दा माता तत्त्वसँग जुन माया देखियो र त्यही माता तत्त्वहरू जुन छोरी रूपमा उनीहरूको सम्मान दुवैलाई एउटा अनुभव गर्ने वातावरणमा पुगियो। किनकि एउटा 58 वर्षको उमेरमा उभिएको हुनाले यो भौतिक शरीरले अस्वस्थताको अनुभव गरिरहन्छ र यसले केवल एउटा के अनुभव गरिरहेको छ भने जहाँ माया छ, जहाँ सम्मान छ, त्यही नै मैले मेरो जीवनलाई लैजानु पर्ने हुन्छ र मैले पनि तिनीहरूलाई माया र सम्मान दिनुपर्छ। त्यस्तो पात्रहरू को हुन सक्छ त भन्ने विषयको अनुसन्धान गर्दा केवल ती देवी आमाहरू नै देखिए र जुन देवी छोरीहरू नै देखिए। यिनीहरूसँग माया पनि देखियो र सम्मानको जुन वातावरण छ अत्यन्त पवित्र वातावरण पनि अनुभव गरिएकाले 2080 सात मलाई के लाग्यो भने माता तीर्थधामलाई एउटा सिद्ध शक्तिपीठको रूपमा परिचय गराउनु छ र मैले जे जति पनि काली गण्डकीको काखदेखि बुढी गण्डकीको हात समाएर जुन धार्मिक देवालय र तीर्थहरू अग्निलाई साक्षी राखेर कार्यहरू गरेको छु, असफलता हुनु त्यो मेरो दोष होइन। त्यही असफलताले नै मलाई एउटा महान शिक्षाहरू दिइरहेको छ कि मैले सफलताका लागि प्रकृतिको दैवी सिद्धि शक्तिहरूको विषयमा अनुसन्धान र खोज गर्नुपर्छ। त्यस्तो सोचतर्फ माता तत्त्वले नै आफै प्रेरणा दिनुभयो, आफै उपदेश, शिक्षा र विद्याहरू दिनुभयो, जसका कारणले आज मैले यी आवाजहरू बुलन्द गरिरहेको छु। किनकि अब मैले प्रकृतिको दैवी सिद्धि शक्तिहरूको विषयमा अनुसन्धान गर्नु छ, जनसङ्ग्रह गर्नु छैन। किनकि त्यसैबाट माता तीर्थधामलाई अग्नि साक्षी राखेर सङ्कल्प गरिएका नाताले एउटा सिद्ध शक्तिपीठको रूपमा परिचय दिन सक्दा अवश्य मेरो जीवनको पनि परिचय हुनेछ। र नेपाली हिन्दू समाज जुन प्रकारले आज दिनानुदिन पतनतर्फ गइरहेको छ, त्यस नेपाली हिन्दू समाजलाई हामीले शोधन गर्नै पर्ने हुन्छ र त्यस नेपाली हिन्दू समाजले वैदिक सनातन धर्मका मूल्य र मान्यताहरू, ती प्राचीन शास्त्रहरूको पठन पाठन, शिक्षा र त्यहाँका विद्याहरूलाई कसरी स्वीकारिरहेका छन्, यस विषयमा पनि जब जब प्रकृतिको नजिक हुनेछु, जब जब प्राण, अग्नि, धरती, जल, वायु, आकाश, चन्द्र, सूर्य यिनका उपासनाहरूले प्रकृतिको दैवी सिद्धि शक्ति विषयमा अनुभूति हुनेछ, अनुभव हुनेछ। अनुभव नै ज्ञानको जननी हो भने हाम्रो धर्म संस्कृति नै मानव सभ्यताको जननी हो। त्यति मात्र होइन, जीवनको अन्तिम सत्यता मृत्यु नै रहेछ। त्यसैले जन्म र मृत्युलाई बुझ्नु अनिवार्य रहेछ। जहाँसम्म मैले मानिसहरूतर्फ नै झुकिरहेको थिएँ, त्यति बेलासम्म मैले असफलताको अनुभव गरिरहेको थिएँ। जब जीवन जिउन आवश्यक बाहेक अरू मानिसहरू सङ्ग्रह गर्नु हुँदैन, किनकि एउटा तपोमय जीवन, एउटा एक्लो मागन्ते जीवन, अनि ती भिखारी जस्तै भएर जसरी जीवनहरू काली लाग्दा परिस्थितिहरू अनुभव गरियो, सायद त्यसैले होला ती नोकरी चाकरी दिने जुन उच्च शिक्षाका डिग्रीहरू बटुल्नतर्फ लागिएन, त्यो लथालिङ्ग र भताभुङ्ग त्यसै छोडियो। न त ती गुरुहरूले दिएका शिक्षाहरूले मलाई आफ्नो बाटो देखाउन सक्यो, किनकि गुरुहरूले जुन परम्पराहरू चलाइदिएका छन् त्यो परम्परा पनि मलाई अन्धविश्वासको विचार लाग्यो, किनकि मसँग एउटा त्यस्तो बुद्धि थियो, जुन प्रतिभा थियो, त्यसले मैले स्वतन्त्र रूपले एउटा प्रकृतिको खुला विश्वविद्यालयमा शिक्षा लिन पुगेँ। त्यहाँ जीवन नामको एउटा पुस्तक भेट्टाएँ। त्यो पुस्तक पढ्न भनेर निस्केको, त्यो पुस्तकको सिर्जना स्रष्टा रचयिता ती देवी आमाहरूको गर्भ देखियो, जुन रज डिम्ब अण्डमा जुन त्यहाँ एउटा पुरुषको रस बीज, जुन हाड र नाताको सम्बन्ध, हाड भन्नाले हाम्रो मासु आदि जुन भौतिक शरीर छ, यसको जुन बीज हो त्यो बीज त केवल नर पुरुषकै अन्न विकार रस नै हो, तर त्यसलाई सिर्जना गर्ने ती देवी आमाहरू जसले विश्व मानव जातिलाई सनातन प्रकृति धर्म गुणका साथमा आज पनि सिर्जना गर्दैछन्, तर ती ओठहरूमा दुध रसाउँदै जीवन शक्तिको रूपमा परिचय दिँदै पनि छन्। त्यसैले हामीले खुसी खोज्दैछौँ भने, हामीले सुख खोज्दैछौँ भने, खुसीका लागि त तपाईँले शक्तिको नै उपासना गर्नुपर्ने हुन्छ र सुखका लागि तपाईँले पदार्थ नै जोड्नुपर्ने हुन्छ। केवल पदार्थ जोड्नुले होइन कि ती पदार्थहरूको सदुपयोग गर्न पनि जान्नुपर्ने हुन्छ। मैले त एउटा एक्लो मागन्ते जीवनको बाटोमा उभिएँ, अन्याय सहेर झुक्न जानिन र मैले एउटा प्रकृतिसँग भएको दैवी सिद्धि र शक्तिहरूको विषय अनुभव गर्ने अवसरहरू पाएँ, किनकि मैले एक्लो जीवन जिउन रुचाएँ र एक्लो जीवन 58 वर्षसम्म जुन अनुभवहरू गरियो त्यसबाट के सिद्ध हुँदैछ भने जीवनको अन्तिम सत्यता मृत्यु नै रहेछ। यो भौतिक शरीर अन्न पानीको हुनाले यसमा जुन अस्वस्थता हुनु स्वाभाविक प्रकृतिको धर्म हुनाले त्यो जीवहरूको कर्म साथ र ती जीवहरूले गर्ने सङ्गत व्यवहार साथ हुने हुनाले मलाई कस्तो लाग्यो भने जब म प्रकृतिको दैवी सिद्धि शक्तिहरूको अनुसन्धान खोजतर्फ जाँदैछु, किनकि मलाई मेरो प्राचीन वैदिक शास्त्रले साथ दिएको छ, मलाई एउटा परमहंस सन्यास जीवनले साथ दिएको छ, मलाई एउटा एक्लो मागन्ते जीवनले साथ दिएको छ, मलाई ती आमाहरूका आशीर्वाद र वरद हातहरू शिरमा हुनाले साथ दिएका छन्। यस्तो वातावरण पाउँदा पाउँदै पनि मैले मेरो मानव जन्मलाई सफल बनाउने त्यो प्रकृतिको दैवी सिद्धि शक्तिहरूको तर्फ नगएर किन धन र जन बटुल्ने तर्फ लाग्ने भन्ने 2080बाट यही नै निरन्तर सोचिरहेको पनि छु र विचारहरूलाई एउटा निर्झरीको रूपमा झरनाहरू बगाइ पनि रहेको छु। मलाई के विश्वास छ भने जहाँ म अनुष्टुप छन्दमा 1 लाख नेपाली साहित्यलाई काव्य दिन पुग्नेछु, त्यति बेलासम्म त मलाई के विश्वास छ भने प्रकृतिले आफ्नो परिचय दिनेछ। प्रकृतिले आफ्नो प्रकृतिको दैवी सिद्धि र शक्तिहरूको विषयमा अनुभव गराउनेछ। त्यही अनुभव ज्ञानको जननी हुनाले अवश्यमेव विधीय जीवन मुक्तिको लागि आवश्यक पर्ने जुन विचारहरू छन्, जुन अनुसन्धानका खोजका पदार्थहरू छन्, ती पद पदार्थ तत्त्वहरू पनि प्राप्त गर्नेछु। त्यसैले त माता तत्त्वलाई इहलोक र परलोक दुवैतर्फ सिद्धि दिने भनेर मानिएको रहेछ। इहलोक भन्नाले जीवन जगत जो सम्बन्ध छ, प्रकृतिको सम्बन्ध, त्यहाँ हिजो जुन मैले एउटा एक्लो मागन्ते जीवनको बाटो त्यहाँ काली लाग्दो परिस्थितिहरू अनुभव गरेको थिएँ। तर मलाई कस्तो लाग्यो भने कि मेरी जिउँदी आमालाई मैले सम्मान दिनुपर्छ भनेर एउटा परमहंस सन्यासको बाटोमा गइरहेको मान्छे पनि आमाका अगाडि लाचार भएर फर्क्यो। तर जीवन एउटा मागन्ते नै थियो। त्यही मागन्ते जीवनबाट विचारमा एउटा परिवर्तन ल्यायो र दैवी बल, बुद्धि, विद्याहरू नै ती माता तत्त्वहरूसँग माग्न, भीख माग्न पुग्यो। त्यसैले यसको नाम भिक्षु तीर्थ भनेर पुकारियो। वैदिक विज्ञानको अनुसन्धान र खोजहरू गर्नु थियो, खोज गर्नु रहेछ। त्यसैले यसको नाम आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थ भनेर ती तीर्थहरूमा ती देवी आमाहरूले सम्बोधन गरे र 2078बाट यही नामले मैले आफूलाई एउटा वैदिक विज्ञान र प्रकृतिको सिद्धि शक्तिहरूको विषयमा अनुसन्धान गरिरहेको पनि छु। आत्रेय भन्नाले पौड्याल, त्यस जन्मजात थर गोत्र भनेर बुझ्नुहोला। ऋषिकुमार भन्नाले जुन वैदिक विज्ञानको र प्रकृति दैवी सिद्धि शक्तिहरूको अनुसन्धान खोज गरिरहेको हुनाले होला। र जहाँसम्म परमहंस शब्दको प्रयोग पाउनुहुनेछ त्यो मेरो जुन सन्यास जीवन थियो र एउटा भिक्षु तीर्थ कि मैले जीवन एउटा एक्लो मागन्ते बाटो रोजेको हुनाले, तीर्थ तीर्थमा घुमेको हुनाले मलाई भिक्षु तीर्थ पनि भनियो। समग्रमा यी नामहरू जसरी जन्मपछि न्वारनका बेलामा राखिने नामहरू छन्, त्यस्तै यी नामहरू पनि छन्। नामले यथानाम तथा गुण प्रकृति कार्यहरू गर्यो भने अवश्य त्यो सार्थक पनि हुन्छ भन्ने विषयलाई अनुभव गरिँदैछ, किनकि अनुभव नै ज्ञानको जननी हो। पुस्तक पढेर तपाईँ पण्डित हुन सक्नुहुन्छ, जीविकोपार्जन गर्ने जुन बाटाहरूमा तपाईलाई सुविधा मिल्न सक्छ, तर तपाईले आफ्नो मानव जन्म, तपाईको मानव जन्मको अन्त्य लय मृत्यु यो विषयमा बुझ्नका लागि त तपाईलाई प्रकृतिको खुला विश्वविद्यालयमै जानुपर्ने हुन्छ र त्यहाँ तपाईले आफ्नो जीवनको पुस्तक खोलेर पढ्नै पर्ने हुन्छ। त्यो पुस्तक त्यति बेला तपाईले बुझ्नुहुनेछ जति बेला ती देवी आमा छोरीहरूका मासिक रजस्वलाहरूले भिजेका ती टालाहरू र एउटा मृत आफ्नो भौतिक शरीर त्यस माझमा उभिएर त्यो प्राणको विषयमा बुझ्नुहोस्। त्यो प्राणसँग रहने मन, बुद्धि, अहंकार, ती 10 इन्द्रियहरू र ती 10 इन्द्रियका ज्ञानेन्द्रिय र कर्मेन्द्रिय विषयहरू अनि त्यहाँ तपाईले आफ्नो भौतिक शरीर, जुन जीव, जीवन, जगत, प्रकृतिको सम्बन्ध, यी सबै सबै विषयहरूलाई तपाईले बुझ्नुभयो भने तपाईले प्रकृतिको सिद्धि शक्तिको विषयमा अनुसन्धान गरेको लाभ पाउन सक्नुहुनेछ। हामी अन्धविश्वासतर्फ गयौं, समय परिस्थितिले पनि त्यही गरेको होला र हाम्रा प्राचीन वैदिक शास्त्रहरू हाम्रा लागि शिक्षाका लागि हुन्, ऋषिहरूका अनुभवहरू हुन्, त्यसैले मतान्तर छन्। तपाई आफ्नो जीवनलाई बुझ्नुहोस्, तपाई आफ्नो जीवन नामको पुस्तकलाई पढ्नुहोस्। त्यस पुस्तकमा तपाईलाई आफ्नो जीवनको सिर्जना माता तत्त्वको गर्भमा पाउनुहुनेछ र त्यही साल नाल नाभि सहित यो धरती देखेको र टेकेको जीवन देख्नुहुनेछ। अनि त्यहाँ ती माताहरूका दया, कृपा, ती ममताका हातहरूले तपाईको जीवन के बन्छ त्यो बुझ्नका लागि त तपाईको ओठमा परेका दुधहरू र ती आमासँगका जीवनहरू, ती जीवन सम्बन्धहरू र त्यहाँ प्रकृतिको जीवन शक्तिको विषयमा तपाईले बुझ्नै पर्ने हुन्छ। त्यो सबै सबै तपाई किताब पढ्नतर्फ जानुभयो भने, जुन हाम्रा प्राचीन वैदिक शास्त्रहरू पढ्नतर्फ जानुभयो भने तपाई विवादमा अल्मलिन हुनेछ। त्यसैले तपाईले आफ्नो जीवन नामको पुस्तकलाई नै पढ्नुहोस्। तपाईले जिउँदा देखेका जुन माता अनि ती माताहरूको गर्भबाट आफू जन्मेको आत्मकथालाई बुझ्ने गर्नुहोस्। म भन्छु त्यहाँ जीवन शक्ति छ, त्यहाँ प्रकृतिको दैवी सिद्धि र शक्तिहरू छन् र तपाईँ एउटा एक्लो भएर प्रकृतिको खुला विश्वविद्यालयमा मनलाई नियन्त्रण गर्ने मन्त्रलाई साधना गर्नुभयो भने, मनले बोलेर मनले नै सुन्ने अभ्यास गरिदिनुभयो भने तपाईको जीवनमा त्यो प्रकृतिको दैवी सिद्धि शक्तिहरूको विषयमा अनुभव हुने गर्दछ। तपाई सङ्गठन जोडेर हेरिदिनुभयो भने, तपाई सबै सबैलाई समेटेर जान खोज्नुभयो भने त्यहाँ प्रकृतिको दैवी सिद्धि शक्तिहरूको विषयमा अनुभव हुन सम्भव रहेनछ। मैले जीवन अनुभव गरेर हेरिरहेको छु। त्यसैले 2080 मा आएँ र मलाई के लाग्यो भने कि मैले जुन अग्निलाई साँची राखेर देवालय र तीर्थहरू सङ्कल्प गरेँ, मैले मानिसहरूको सङ्ग्रहको बाटोहरू रोजेँ, तर मेरो भौतिक शरीरले अस्वस्थता साथ जब उसले मृत्युको नै बाटो रोज्यो, जीवनको अन्तिम सत्यता मृत्यु रहेछ। त्यो मृत्यु बेलामा न धन रहन्छ न जन रहन्छन्, अनि त्यो जीव प्रकृतिको यो अन्तरिक्षमा उसै गरी निक्लन्छ जसरी माहुरीहरू घरमा राखिएको घार र त्यो छत्तालाई छोडेर आकाशमा उड्ने गर्छन्। जीव एउटा जैविक विद्युतीय ऊर्जा रहेछ। त्यसलाई अनुभव गर्न त यौगिक विज्ञानको समाधि भाषा नै चाहिन्छ। हाम्रा पूर्वज ऋषिहरूले त्यही समाधि भाषामा देखेका र आफूले अनुभव गरेका विचारहरू हामीलाई शिक्षाका लागि राखेका हुन्। तपाईले ती शिक्षाहरूलाई पनि लिनुहोस् र तपाईले आफ्नो जीवनको अनुभव पनि गर्नुहोस्, किनकि तपाईलाई मिलेको जो जीवन नामको पुस्तक छ यही सबभन्दा अनुकूल छ। किनकि यो जीवन नामको पुस्तक एउटा भौतिक शरीर छ, यहाँ यसमा एउटा जैविक शरीर छ र एउटा यसमा पाञ्च भौतिक सत्तासँग जोडिएको अध्यात्म विज्ञानको त्यो।
त्यो चेतन सत्ता आत्मा, जसलाई मैले त्यही आत्मा नै वेद हो, त्यही ईश्वर हो र त्यही परमात्मा हो भन्ने विषयलाई बुझ्दै गइरहेको छु। र मानिसहरू सङ्ग्रह गरेर तपाईँ जतिसुकै प्रयास गर्नुहोस्, तपाईँले त्यो मरेपछिको स्वर्ग अथवा मुक्ति त पाउन सक्नुहुन्छ, तर विदेह जीवन मुक्तिका लागि त तपाईँ निरन्तर विचार गर्नै पर्ने हुन्छ। मेरी माताको आदेश छ कि नेपाली साहित्यलाई लाभ हुने गरी एउटा कविता पनि दिनु, काव्य जगतमा पनि जानु, त्यहीँबाट आफ्ना विचारहरूलाई पस्कनु, आफ्नो भित्र भएका भाव र भावनाहरूलाई त्यो सुर्ती र स्मृतिका रूपमा त्यहाँ राखिदिनु, जुन इतिहास आफै परिचय पाउनेछ। सायद त्यसैले होला मैले जुन जीवन परिवर्तनतिर मोडिरहेको छु, मलाई त केवल एउटा एक्लो मागन्ते जीवन जिउनु मात्र अवशेष रहेको छ। भौतिक शरीरले अस्वस्थ हुँदा त्यो दैवी सिद्धि र शक्तिहरूको विषयमा अनुभव गर्ने अवसरहरू मिल्दो रहेछ, किनकि प्राणसँग मन थियो, त्यही प्राणमा नै बुद्धि थियो, अहंकार थियो, 10 इन्द्रियहरू थिए र ती 10 इन्द्रियका विषयहरू ज्ञान र कर्म पनि थिए। मैले ती सबै सबैलाई एक एक एकान्तमा एक्लै बसेर अनुभव गरेकै कारणले यी आवाजहरू आइरहेका छन्। ती नोकरी चाकरी दिने जुन शैक्षिक डिग्रीहरू नभएर के भयो, आखिर ती देवी आमाहरूले दिएको यो भौतिक शरीर बोल्न जानेकै छ, सुन्न सकेकै छ, देख्न जानेकै छ र यहाँ भएका जे जति पनि विषयवस्तुहरू छन् तिनलाई पराधीन हुनु परेको छैन। म स्वतन्त्र रूपले अनुभव गर्न सकिरहेको छु। सायद यो सबै जीवन मेरी आमाका आशीर्वाद र वरद हात शिरमा हुँदैन थियो भने मैले यो अनुभव गर्न पाउने थिइनँ। त्यसैले माता तत्त्वहरू महान छन् र उनीहरूलाई सम्मान दिनेहरूलाई अवश्यमेव प्रकृतिको दैवी सिद्धि र शक्तिहरू जीवनमा सुख र खुसी पाइन्छ भन्ने विषयलाई मैले अनुभव गरेको छु भन्दै आजको विषय प्रसङ्गलाई अहिले यतै राख्छु र समस्त विश्व मानव जातिलाई सिर्जना गर्ने ती देवी आमाहरूका वरद आत्मा हार्दिक नतमस्तक शिर झुकाउँदै म मेरो आवाजलाई यतै राख्छु। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलास्य प्रसिद्ध विश्वेश्वरी पाई विश्व त्वमेश्वरी देवी चराचरस्य। हस्, धन्यवाद।